सामाजिक सञ्जाल मार्फत मात्र बेथिति विरुद्ध बोल्दै आएका जेनजी पुस्ता सोमबार मोबाइल र सामाजिक सञ्जाल छोडेर सडकमा उत्रिए। फिलिपिन्स, इन्डोनेसिया हुँदै नेपालमा सुरु भएको जेनजी आन्दोलन एकाएक भयानक बन्न पुग्यो। फेसबुक सहित 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयपछि रुष्ट बनेका हजारौं युवाहरूले सुशासनको माग गर्दै भ्रष्टाचार विरुद्ध स्वस्फूर्त रूपमा सडक प्रदर्शन गरेका हुन्। शान्तिपूर्ण आन्दोलनमा राज्यले नै रक्तपात मचाएपछि स्थिति भयावह हुन पुग्यो। आन्दोलनको अघिल्लो दिन आइतबार गैरजिम्मेवारीपूर्ण र भिडलाई उत्तेजित पार्ने अभिव्यक्ति दिएका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले निहत्था युवाको हत्या नै गर्यो भन्दा फरक पर्दैन।
एक वर्षदेखि सामाजिक सञ्जालहरू नेपालको कानुन अनुसार दर्ता हो, नेपालको करतिर उत्तरदायी बन भन्दा तिमीहरूको संविधान थाहा छैन, तिमीहरूको मतलब छैन भनेर जवाब दिएर अटेरी गर्ने, टेर्नुपर्छ भन्दाखेरि सोकल बुद्धिजीवीहरू अनि चारजना मान्छेको जग खोसियो अरे, चारजना मान्छेको जग ठुलो कि राष्ट्रिय स्वाभिमान ठुलो?
सामाजिक सञ्जालमा जेनजी पुस्ताले आन्दोलन उग्र बनाउने योजना बनाइरहेकै बेला प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिले आगोमा घिउ थप्ने काम गरेको देखिन्छ। आन्दोलन जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीको हेपाहा र खिसिट्युरी अहिले उनी आफैलाई भारी परेको छ। जेनजीको घेरामा परेका प्रधानमन्त्री ओली राजनैतिक रूपमा समेत घेराबन्दीमा परेका छन्। जेनजीको आन्दोलनमाथि दमन गरेको र रक्तपातपूर्ण अवस्थाको सृजना भएको भन्दै गृहमन्त्री रमेश लेखकमाथि पनि दबाव बढेको छ। सडकबाट समेत उनको राजीनामा माग गरिएको छ भने गृहमन्त्री लेखकले राजीनामा दिने तयारी गरेका छन्। सिधा भन्नुपर्दा 2/3 बहुमत प्राप्त प्रधानमन्त्री ओलीको सत्ता धरापमा परेको छ। कारण यो आन्दोलन राजनैतिक दल र कुनै भातृ संगठनको होइन, जेनजी पुस्ताले छेडेको आन्दोलन हो। जेनजी पुस्ताको आन्दोलन कति भयावह र आक्रामक हुन्छ, इन्डोनेसियाको उदाहरण नियाले पुग्छ। युवा दस्ता सडकमा उत्रिँदा सत्ताले कसरी घुँडा टेक्छ, बंगलादेशको उदाहरण काफी छ। इन्डोनेसियामा गत अगस्त 25मा संसद भवन बाहिर थोरै संख्यामा मानिसहरू जम्मा भएर सुरु भएको प्रदर्शन अहिले देशव्यापी रूपमा हिंसात्मक र उग्र बनेको छ। इन्डोनेसियाका पूर्व राष्ट्रपति जोको विदोदोले आफ्ना छोरा जिब्रान राकाबुमिङलाई उपराष्ट्रपति बनाउनका लागि विभिन्न संवैधानिक अतिक्रम र हेराफेरी गरेपछि वर्तमान सत्तासँग तीव्र असन्तुष्टि चुलिएको थियो। सरकारले सांसदहरूलाई आवास भत्ताका लागि प्रति व्यक्ति 3000 अमेरिकी डलर दिने निर्णय गरेपछि आक्रोशित युवाहरू सडकमा उत्रिएका थिए। अन्तत जेनजी पुस्तासँग त्यहाँको सरकार झुकेको छ। राष्ट्रपति प्राबोवो सुबियान्तोले सांसदले पाउने आवास भत्ता कटौती गर्ने घोषणा गरेका छन्। यस्तै 21 वर्षीय डेलिभरी राइडरको ज्यान गएको घटनाका आरोपीमाथि कारवाही गर्ने बाचा गरेका छन्। यस्तै गत वर्ष बंगलादेशमा भएको विद्यार्थी आन्दोलन कुनै राजनैतिक उद्देश्यले प्रेरित थिएन। संविधानमा व्यवस्था गरिएको आरक्षण हटाउनु पर्ने माग राख्दै उनीहरूले आन्दोलन थालेका थिए। सरकारी जागिरमा कोटा प्रणाली हटाएर योग्यता र क्षमतामा आधारित प्रणाली लागू गर्नुपर्ने उनीहरूको माग थियो। तर सत्ताको उन्मादमा तत्कालीन प्रधानमन्त्री शेख हसिनाले यो सामान्य मागलाई सम्बोधन गर्नुको सट्टा दमन गर्ने रणनीति अख्तियार गरिन्। विद्यार्थीको आन्दोलन जनविद्रोहमा परिणत भयो। अन्तत उनले प्रधानमन्त्री पद मात्र नभई देश नै छाड्नु पर्यो। आन्दोलनको अघिल्लो दिन भिडलाई उत्तेजित पारेको प्रधानमन्त्री ओली नेतृत्वको सरकारले सोमबार सडकमा सत्ताको उन्माद देखाएको छ। शान्तिपूर्ण आन्दोलन गर्न सडकमा उत्रिएका युवाहरूमाथि सरकारले गरेको गोलीको वर्षा कति भारी पर्ला भन्ने प्रश्न तेर्सिएको छ। ओलीको सत्ता सङ्कटग्रस्त बनेको छ। सत्ताको दिनगिन्ती सुरु भएको छ।
अब बच्चाहरू चाहिँ ज्यान केटाहरू चाहिँ युवा केटाहरू मारिएका छन् होइन, यो त गैर जिम्मेवार। अब सरकारले राजीनामा दिनुपर्छ वास्तवमा, यो अहिले तुरन्त यो गभर्मेन्टले राजीनामा दिनुपर्छ नि एक्नोलेज गरेर, किन उनीहरूको चाहिँ गैर जिम्मेवारपूर्ण किसिमले यत्रो मान्छे मारिएको नि, तुरन्त राजीनामा दिनुपर्छ। अथवा नेपाली एमाले दिएन भने पनि काङ्ग्रेसले छोड्नुपर्छ, त्यो किसिमले जानुपर्छ। भएन।
राजनीतिमा जनता निर्णायक शक्ति हुन्। नेपालको सन्दर्भमा जेनजीको शक्तिलाई हेलचेक्राइ गर्ने गल्ती गलत साबित भइसकेको छ। ओली नेतृत्वको सरकारले जेनजी पुस्ताले छेडेको सङ्घर्षलाई कसरी सम्बोधन गर्छ, ओलीको सत्ताको आयु त्यसैमा निर्भर रहन्छ। सरकारले जेनजी पुस्ताको आन्दोलनलाई परम्परागत राजनैतिक प्रदर्शन ठानेर दमनको बाटो रोज्नु नै उसको सबैभन्दा ठूलो राजनैतिक भूल भएको छ। प्रविधिमा अभ्यस्त, विश्वव्यापी घटनाक्रमबाट सुसूचित र कुनै दलीय स्वार्थबाट प्रेरित नभएको यो पुस्ताको आवाजलाई गोली र दमनले निस्तेज पार्न खोज्नु बालुवामा पानी हाल्नु सरह हो। बंगलादेश र इन्डोनेसियाका हालैका उदाहरणले देखाइसकेका छन् कि जब युवा सडकमा निस्कन्छन् सत्ताको जग हल्लिन्छ? प्रधानमन्त्री ओलीको हेपाहा प्रवृत्ति र सरकारको दमनकारी चरित्रले आफ्नै पतनको खाडल खनिरहेको छ। अब प्रश्न सत्ता जोगिने वा नजोगिने होइन, बरु यसको आयु कति दिन लम्ब्याउन सकिन्छ भन्ने मात्र बाँकी देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।